नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र औद्योगिक प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू, के तपाईँहरू रेडी हुनुहुन्छ आजदेखि श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा आवेदन दिनको लागि? यदि रेडी हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले आज भदौ 11 गतेदेखि आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले पहिलो चरणमा औद्योगिक प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ आज भदौ 11 गतेदेखि निष्कासन गरेको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले जारी पुँजीको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँको 20% अर्थात् 32 करोड 63 लाख 50 हजार रुपैयाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 1% अर्थात् 1 करोड 63 लाख 12 हजार 500 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 1,63,125 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सो सेयरमा रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले आजदेखि आवेदन दिन सक्नेछन्। त्यस्तै यसका साथै साधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 3 करोड 9 लाख 93 हजार 80 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 3,09,938 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि यसले आज भदौ 11 गतेदेखि आफ्नो आइपिओ निष्कासन गरेको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा भदौ 25 गते हुनेछ भने ढिलोमा असोज 9 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 25 गते हुनेछ। श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओको निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने रेटिङ प्रदान गरेको छ। श्रीनगर कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले नबिल ब्याङ्कको तानसेन, पाल्पा र फार्साटिकार शाखा रूपन्देही र एनएमबी ब्याङ्कका तानसान, पाल्पा र फार्सिटिकार शाखा तथा ग्लोबल आइएमई ब्याङ्कका तानसेन, पाल्पा शाखाबाट आवेदन दिन सक्नेछन्। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपैयाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू र सी आस्पा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको सेयर मेरो एप्लिकेसनबाट यस कम्पनीमा आवेदन दिन सकिनेछन्। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले सन् 2002बाट आवश्यक सबै कृषि चल्ला, दाना, बिउ, तालिम उपलब्ध गराउने र बजारसम्म पुर्याउने एकीकृत व्यवसाय सञ्चालन गर्ने जस्ता कार्यहरू गर्दै आएका छन्। त्यस्तै यसले उत्पादन र सेवा जस्तै सुनौलो फिड, सुनौलो चिक्स, हिमदाना, एग्री सेन्टर सेवाहरू यसले सञ्चालन गर्दै आएका छन्। यो एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो, जसले पशु आहार उत्पादन, पोल्ट्री फार्म तथा हाचारी, त्यस्तै तपाईँको एकीकृत कृषि सेवा र सामाजिक उत्तरदायित्व जस्ता क्रियाकलापहरू गर्दै आएका छन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओमा आज भदौ 11 गतेदेखि आवेदन दिन सकिनेछन् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू र तपाईँको औद्योगिक क्षेत्रका स्थानीय बासिन्दाहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो र बनाएर फेरि उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।